नमस्कार। पल पलका ताजा मत परिणाम चुनावी खबरहरू पस्कने सिलसिला मिसन 753 मा स्वागत छ। म टेकनारायण भट्टराई। चितवन भरतपुरको मत परिणाम आउने क्रम चलेको छ। एमालेका विजय सुवेदी र गठबन्धनबाट माओवादीकी रेणु दाहाल बीच उछिना पाछिन चलिरहेको छ। विजय सुवेदीले सुरुमै बनाएको अग्रता रेणु दाहालले खोसेकी छन्। दुई बीच झिनो मतान्तरको अघिपछि चलिरहेको छ। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेल तेस्रोमा तुलनात्मक अलि फराकिलो अन्तरमा छन्। प्रारम्भिक रुझानले पौडेलले जित्ने सङ्केत दिँदैन, तर उनले काट्ने मत निकटतम प्रतिद्वन्द्वीहरूका लागि निर्णायक हुनेछ। यता काठमाडौँ महानगरको प्रारम्भिक मत नतिजाको रुझानलाई हेर्दा ठुला दल एमाले, काङ्ग्रेस, माओवादी लगायतका यी दलहरूमाथि स्वतन्त्र उम्मेद्वार बालेन शाह हाबी भएका छन्। प्रारम्भिक मत गणनाको रुझानलाई हेर्दा बबुरो एउटा बालेन शाहले भीमकाया दलहरूलाई नाकमा नत्थी लगाउन सफल भएका छन्। मान्नुहोस्, उनको शानदार नैतिक जित त भइसक्यो भनेर चर्चा चलिरहेको छ। प्रतीक्षा अब प्राविधिक जितको छ, गणितीय जितको छ। यो प्रसारण हुँदै गर्दा सुरुवाती मतगणनामै बालेन शाहले अग्रता बनाएका छन्। उनका समर्थकहरूको खुसी गणना स्थलमा छचल्किएको छ भने ठुला दल मुर्झाएका महसुस हुन्छ त्यहाँको दृश्य हेर्दा। दर्शकवृन्द, भर्खर त मतगणना सुरु भएको छ, गन्न बाँकी, भरमार मत बाकसमै बाँकी छ। चुनाव हो, परिणाम यकिन हुँदैन। मानौ बालेन शाह कथम मत अङ्कमा पछि परेछन् भने पनि जित्ने ठुला दलका उम्मेदवारले भन्दा कैयौँ गुणा ठुलो जित उनले दर्ज गरिसकेका छन्। कथम उनी हारेछन् भने पनि यो चुनावमा जो जित्नेवाला सम्भावित अनुहार छन् उनीहरूभन्दा जबरजस्त नाम अङ्कित रहनेछ बालेन शाह। बालेन शाहको यो जबरजस्त इन्ट्रीले, मत परिणामको उनको सुरुवाती रुझानले धिक्कार लाग्दो नेपाली राजनीतिलाई असरदार धक्का दिँदैछ भन्ने अहिले त्यो आकलन टिप्पणीहरू भइरहेको छ। लामो इतिहास बोकेका, देशभर फैलिएका, विशाल सङ्गठन भएका, अथाह बजेट खर्चेका, बडेमानका पार्टी कार्यालय खोलेका, माफिया बिचौलिया दलाल पालेका, सगरमाथाभन्दा ठुलो दम्ब र अहङ्कार बोकेका भीमकाया दलहरूका लागि भर्खरको बालेन शाह जबरजस्त झकझक्याउन, बिउजाउन ठिङ्ग खडा भएको छ लौरो बोकेर। अर्कोतर्फ उनलाई हौस्याएर मात्रै होइन, अब त भन्न सकिन्छ कि मत समेत खन्याएर पनि साथ दिएका छन् काठमाडौँका मतदाताले। बालेन शाह कथित जिम्मेवार दल र तिनका पारिवारिक विवादित उम्मेदवारभन्दा कैयौँ परिपक्व उभिए, सग्लो उभिए, बेदाग उभिए। त्यसैले मतदाता उनका पक्षमा लाइनमा उभिए र चोखो मत खन्याए। नबिटुलिएको चोखो मत, स्वतस्फूर्त मत मानिएको छ उनको, त्यो सचेष्ट मत पनि मानिएको छ। स्वतन्त्र उम्मेदवार बालेन शाह ठुला दलका लागि त्रास बनेका छन् काठमाडौँको हकमा। दर्शकवृन्द, चुनावी नतिजामा बेग्र चासो छ। देशभरबाट मतगणनाका नतिजाहरू आउने क्रम तीव्र छ। अब यहाँहरूलाई मैले सुरुमा लानेछु हाम्रो संवाददातासँग, जो प्रकाश बम हाम्रो टिभी जर्नलिस्ट हुनुहुन्छ, राष्ट्रिय सभा गृहमा उहाँ हुनुहुन्छ। त्यहाँ काठमाडौँको मतगणना चलिरहेको छ। पछिल्लो अपडेट के छ त्यो हामीले लिनेछौँ। प्रकाशजी, स्वागत छ।
म यति बेला राष्ट्रिय सभागृहमा छु, जहाँ काठमाडौँ महानगरपालिकाको मतगणनाको भर्खरै पछिल्लो जानकारी हाम्रो हातमा पुगिसकेको छ र पछिल्लो जानकारी अनुसार स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले यति बेला 402 मतसहित अग्रता हासिल गरेका छन्, जो उनी स्वतन्त्र उम्मेद्वार हुन्। त्यसै गरी प्रतिपक्षी नेकपा एमालेबाट उम्मेद्वार बनेका केशव स्थापितको 319 मतसहित उनले बालेन्द्र शाहले पछ्याइरहेका छन् भने त्यसै गरी गठबन्धन र नेपाली काङ्ग्रेसको तर्फबाट गठबन्धनको समर्थनमा सृजना सिंह, जो राजनीतिक विरासत बोकेकी सृजना सिंहले यति बेला 202 मत ल्याएर उनलाई पछ्याइरहेकी छन् भने त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको 53 मत प्राप्त भएको छ मेयरमा। यसै गरी उपमेयरमा नेकपा एमालेकी उम्मेद्वार सुनिता डंगोलले 520 मत प्राप्त गर्दा स्वतन्त्र कलम चिन्हबाट चुनाव लडेका गठबन्धनका नेकपा यसका उम्मेद्वारले यति बेला 110 मत मात्रै प्राप्त गरेका छन्। टेक्नोलोजी
अलिकति माहौल बताइदिनुहोस्, त्यहाँ कस्तो माहौल छ? ठुला दलहरू जसले प्रबल दावेदार भनिएको थियो, उनीहरूको प्रारम्भिक मतको रुझान हेर्दाखेरि अलि निराशाजनक देखिएको छ, बालेन शाहको उत्साहजनक देखिएको छ। त्यहाँ चाहिँ माहौल अलिकति बालेन शाहको पक्षमा अलिकति नाराबाजी चलिरहेको, उत्साहजनक माहौल छ भनिएको छ। त्यहाँको बाहिरी वातावरण बताइदिनुहोस् अलिकति।
पक्कै पनि यति बेला बालेन्द्र शाहको अग्रताले यति बेला तरङ्गित बनाएको छ राजनीतिलाई पनि। यो काठमाडौँको राजनीतिलाई मात्रै नभएर यो देशकै राष्ट्रिय राजनीतिलाई पनि एउटा तरङ्गित बनाएको छ। स्वतन्त्र उम्मेद्वारले छ दलीय गठबन्धनलाई पनि पछाडि पारिदिँदा यसरी नेकपा एमाले जसले गत निर्वाचनमा जित हासिल गरेको थियो, काठमाडौँका 32वटा वडामा 17वटामा जितेको र महानगर पनि जितेको नेकपा एमाले यति बेला पछाडि पर्दै गर्दा यसरी 15वटा वडा जितेर उपप्रमुख जितेर पनि यसपटक 5 दलीय गठबन्धन नै बनाएर चुनावी मैदानमा होमिएको नेपाली काङ्ग्रेस यति बेला पहिलो नतिजा हाम्रो हातमा आइपुग्दा, पहिलो नतिजा गनिरहँदा, पहिलो मतगणनाको नतिजा हाम्रो हातमा आइपुग्दा यसरी पछाडि परिरहँदा यसले तरङ्गित बनाएको राजनीतिलाई यहाँ बाहिर राष्ट्रिय सभागृहको गेट बाहिर हेर्ने हो भने यति बेला बिहानदेखि 10 बजेदेखि बालेन्द्र शाहका समर्थकहरू यति बेला नाराबाजी गरिरहेका छन्, खुसियाली साटिरहेका छन्। त्यसै गरी यो चुनौती दिइरहेका छन् उनीहरूले कि यो अब यी दलहरूलाई हाम्रो चुनौती भयो कि अब नेपालमा देशमा परिवर्तन आइसक्यो, अब दलहरूलाई होइन आइसक्यो जनताले।
प्रकाश, हजुर प्रकाशजी, अहिले काठमाडौँको महानगरमध्ये 32 वडा र यतापट्टि 1, 2, 3 गनिएको भनेर आएको छ। कुन कुन वडाको मतगणना अहिले चलिरहेको छ र यो जुन सुरुवाती मतगणना त्यो चाहिँ बालेन शाहका लागि अनुकूल ठानिएका ती केन्द्रहरू, ती वडाहरू हुन् या के कस्तो त्यहाँ टिप्पणीहरू भइरहेको छ, तपाईँलाई यसबारेमा के जानकारी छ?
जस्तो टेकनारायणजी, अहिलेसम्म गनिएका वडाहरू 1 नम्बर वडा, 2 नम्बर वडा, 3 नम्बर, 4 नम्बर र 32 नम्बर वडाको चाहिँ मतगणना गरिएको हो।
दर्शकवृन्द, अब हामी यहाँ स्टुडियोमा हामीले यो चुनावको सम्भावित फैसला के हुनसक्छ त्यसको आकलन गर्नेछौँ। हाम्रो त्यो प्रयास हुनेछ। ताजा नतिजाहरूलाई पनि हामीले निरन्तर अद्यावधि गर्दै जानेछौँ। मसँग स्टुडियोमा वरिष्ठ पत्रकार कुन्दन अर्याल हुनुहुन्छ। उहाँ प्रधानमन्त्री केपी शर्मा ओली रहँदाखेरि सरकारको त्यो बेलाको प्रधानमन्त्रीका प्रेस सल्लाहकार पनि हुनुभएको थियो। यति बेलाको अहम चासो र प्रश्नहरूमा हामी उहाँका धारणा, सूचना र आकलनहरू बुझ्ने प्रयास गर्नेछौँ। मत नतिजाको अपडेट त बिचबिचमा हामीले दिने नै छौँ। उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ। हामीले भर्खर काठमाडौँको मत परिणामको अपडेट लियौँ। बालेन शाहले जबरजस्त आफ्नो उपस्थिति परिणाममै मतमा यस यता कता के भनिन्थ्यो भने यी अलिकति चमकधमक हो, परिणाम मतमा चाहिँ त्यो चमकधमक देखिनेवाला छैन, यस अगाडिका पनि नजिर दिएर विवेकशील साझाका भनिएको थियो। यो रुझानलाई कसरी हेर्नु भएको छ?
मैले सुने भर्खरै तपाईँको कमेन्ट पनि सुने, तपाईँको एकदम भारी भरकम शब्दहरू राखेर भनिएका कुराहरू पनि मैले सुने र त्यो खालको एउटा खालको उत्साह पनि छ धेरैमा।
हजुर।
र म त सबभन्दा पहिला बालेन शाहको जित्ने हार्ने कुरामा चाहिँ म अझै चाँडै हुन्छ यो प्रेडिक्ट गर्न भन्छु। मैले मेरो जानकारीमा आएसम्म चाहिँ यो काठमाडौँको जुन भूभागमा चाहिँ जुन भागमा चाहिँ बढी केशव स्थापितले अथवा सृजना सिंहले आश गरेको ठाउँहरूमा चाहिँ अहिले गणना बाँकी भएको हुनाले अहिले त्यसै भन्न सकिँदैन। तर एउटा कुरो निश्चय पनि हो, खास गरी बालेन शाहको उम्मेदवारीबाट दुई तिनवटा कुराहरू म प्रवृत्तिको रूपमा, पहिलो कुरो त बालेन शाहको उम्मेदवारीको कारणको यति स्वागत हुनु र उत्साह हुनु भनेको एउटा त सतहमा हेर्दाखेरि सबैले भन्ने दलहरूको पर्फर्मेन्सै भएन नि भन्ने, अथवा भनौँ हिजो अस्तिसम्म जुन एउटा पार्टी त थियो नि त काठमाडौँ महानगरपालिका, तर चुनावको मुखमा फोहोर थुप्रेको छ। अनि मैले त भने पनि यो चुनावको मुखमा फोहोर थुप्रेको छ, मतदान केन्द्र जाँदै गर्दाखेरि मान्छेलाई यो फोहोरै देखेर पनि अब त रिपिट गर्नु हुँदैन यही पार्टीलाई भन्ला नै, ख्याल गर्नुपर्छ भनेको थिएँ। तर आज पनि फोहोरै फोहोर छ, पर्फर्मेन्स देखिएन। त्यसो हुनाले चेन्ज खोजेको त स्वाभाविक रूपमा हुन सक्छ हो।
यो नि यो बालेन शाहको
तर त्योभन्दा पनि मलाई चाहिँ लागेको चाहिँ के हो भने दुईवटा कुरा। एउटा दुःखद कुरा त के हो भने बालेन शाहको यो स्वागत र यो पक्षमा लाग्नेहरूको यो उत्साहको कारण भनेको हाम्रा दुईटा पार्टीहरू जसलाई बढी आश गरेको थियो, नेकपा एमाले र काङ्ग्रेस, त्यहाँभित्रको आन्तरिक लोकतन्त्रको समस्याको कारणले हो यो।
भनेको ती दलहरूको सक्षमताको खडेरी।
त्यो भनेको के हो भने सक्षम त अझ पर कुरा, सबभन्दा पहिला त म त आन्तरिक लोकतन्त्रको कुरा गर्छु। खास गरी भन्नुहुन्छ भने उम्मेदवारको छनौटको सवालमा दुइटैले हेपेर उम्मेदवारी दियो काठमाडौँ महानगरपालिकामा, एकदम हेपेर जे गरे पनि हुन्छ भनेर। तर दुवै उम्मेदवारको बारेमा प्रशस्त क्वेसन पार्टीभित्र उठेका छन् र पार्टी पनि कस्तो स्थितिमा पुग्यो भने अब विभाजन विवाद अनेक एउटा चोइटिएर गएको छ पार्टी, आफ्नै पार्टीको सुरुदेखिको नेताहरू पनि केही अर्कोमा लागेर विरोधमा लाग्छ, त्यस्तो अवस्थामा ल जित्ने उम्मेदवारलाई दिने भनेर एउटा अत्यासको रूपमा लास्टमा चाहिँ त्यसरी दिएको देखिन्छ।
हो, भनेको यो अहिले हामीले लहरमा कसैको जबरजस्त उपस्थिति आगमनलाई त्यसलाई चाहिँ त्यसमा उत्साहित हुनुभन्दा पनि यो अहिलेका दलहरूले राम्रो उम्मेदवार दिन नसकेका कारणले, यिनीहरूको पर्फर्मेन्स राम्रो हुन नसकेका कारणले यो स्थिति अहिले बनेको हो। बालेनको आफ्नै क्षमताका कारणले, आफ्नै एउटा योग्यताका कारणले भन्दा पनि ती दलहरूको असक्षमताको नतिजा हो यो भन्ने हिसाब हो हजुरको।
हो, दलहरूको असक्षमता त छँदै थियो, त्यसमाथि दलहरूभित्र लोकतन्त्र असाध्यै कमजोर भयो। नेपाली काङ्ग्रेसमा पनि जसरी महाधिवेशनमा सबै खालको पनि आए भनेर भने पनि अन्तत निर्णयको गर्ने क्रममा सत्ता पार्टीभित्रको सत्ता पक्षको अलिकति पनि असहमति गर्नेहरू चाहिँ एकदमै कमजोर भएर गए। त्यसले गर्दाखेरि जे गरे पनि हुन्छ भन्ने खालको भयो। ठ्याक्कै त्यही कुरो एमालेमा पनि भयो। अब त्यति हुँदा एउटा फ्याक्टर त त्यो हो, तर अर्को त्यति हुँदाहुँदै पनि मलाई भन्नुहुन्छ भने अब अहिले भन्दाखेरि त भोलि बालेन शाहले चुनाव जित्लान् पनि, अथवा जितिसकेपछि त जिते भनेर जितेपछि त मैले पनि मेयर साहब भन्ने त उनैलाई हो।
हो
तर एउटा कुरा के हो भने हामीहरूले दलहरू जसको एउटा संस्थागत स्वरूप हुन्छ, जसको मेकानिजम हुन्छ, जहाँ कुरा सुनाउन पाइन्छ, जसको चाहिँ मेयरले गरेन भने ए पार्टी तिम्रो मेयरले गरेन भनेर भन्न पाइन्छ। जस्तो विद्यासुन्दर शाक्यजीको बारेमा पनि केही कुराहरू छ भने त्यहाँ मान्छेहरूलाई सोध्न भन्न पाएका छन् भने स्वतन्त्र उम्मेदवारको बारेमा त ज्यादै गाह्रो हुन्छ। यसको स्वतन्त्र उम्मेदवारहरूको यो सन्दर्भमा भन्ने हो भने यसमा कसलाई भन्न जाने त, भोलि को जिम्मेवार हुने त? भोलि बिहान अहिलेका पार्टीका उम्मेदवारहरूले नगरेको जस्तै नगरेको बेलामा झन् जाने कहाँ त, झन् कुन मेनिफेस्टो हेर्ने, जुन कुन पार्टी कार्यालय जाने भन्ने क्वेसन चाहिँ आउने दिनमा आउँछ।
हो त्यहाँ भ्याकुम सिर्जना हुनसक्छ। हस् दर्शकवृन्द, यो बिचमा भरतपुरको कडा टक्कर देखिएको छ। 400 मत गन्दा दुई निकटतम प्रतिद्वन्द्वी एमालेका विजय सुवेदी र माओवादीकै रेणु दाहाल बीच बराबर मतको त्यहाँ नतिजा आएको छ। यो बिचमा हाम्रो अरू अपडेटहरू थप्नुपर्ने छ। यहाँनिर छोटो विश्रामपछि म हाजिर हुनेछु। यहाँनिर मैले सुनिता डंगोलको त्यो मतदाता उही हुन्, तिनै खुलेका बाक्साहरू हुन्, त्यहीँबाट झिकेर गन्दा बालेन शाहलाई एउटा मतको रुझान अनि सुनिता डंगोललाई एउटा रुझान भन्दाखेरि सुनिता डंगोललाई गएको त एमालेको मत हो अनि बालेन शाहलाई पनि गएको त तिनै मतदाता हुन् भन्दा एमालेको मत पनि बालेन शाहलाई खसेको भनेर बुझ्न सकिन्छ यसलाई।
त्यो त खोइ मलाई भन्न गाह्रो लाग्यो त्यो भन्न चाहिँ। तर एउटा कुरा हो, सुनिता डंगोलसँग इतिहास राजनीतिको छैन भने फेरि एकदमै राजनीतिको यताउता बाटो गएको, अनेक बाटो हिँडेको र अनेक जवाफ दिनुपर्ने कुराहरूको बोझ पनि छैन। र त्यसो हुनाले मैले त केही दिन अगाडि सुनिता र केशव स्थापित दुईजना भेटामा भनेको पनि थिएँ, गेस्चर पोस्चर, कुरा रखाइ र विनम्रता यी सबै कन्फिडेन्सको कमीले पनि होला होइन, अलिकति नयाँ कम कन्फिडेन्स, अब केशव स्थापितलाई धेरै बढी कन्फिडेन्स, ओभर कन्फिडेन्स भयो, त्यसले गर्दाखेरि पनि होला। चुनावकै बिचमा पनि कतिपय विवादास्पद टिप्पणीहरू आए, तर सुनिता डंगोलसँग त्यस्तो कुराहरू आएन। एउटा अर्को कुरो नयाँ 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 युवा पुस्ता भनेर चाहिँ खोजिराखेको, त्यो सबै कुराले गर्दाखेरि तपाईँको चाहिँ जे होस् पर्सनालिटी प्रेजेन्टेबल चाहिँ छ है भनेर चाहिँ मैले भनेको थिएँ। र नबोल्ने, धेरै नबोलेपछि अनावश्यक विवादहरू पनि आएन। कहिलेकाहीँ के हुन्छ भने बोल्दा बोल्दै बोल्दा बोल्दै एउटा कुरो बोल्यो, फेरि खण्डन गर्यो, अर्को कुरो बोल्यो, होइन भन्यो, अरूले बोलिदियो, बोलिदिएखेरि हुन्छ भन्ने खालको हुन्छ। तर कतिपय कुराहरू व्यक्तिको आफ्नो जिम्मेवारी हुन्छ र व्यक्तिको जिम्मेवारी, व्यक्तिको ट्र्याक रेकर्ड चाहिँ सबैले हेर्छ। यो कसैले पनि के ठान्नु हुँदैन भने आज कसैले कुनै पार्टीले झन्डाले छुँदैमा, छुवाइदिँदैमा, प्रवेश भन्दैमा, के भन्दैमा मान्छे तुरुन्ता तुरुन्तै हुँदैन। पार्टीसँगको आस्था, पार्टीसँगको प्रतिबद्धता, पार्टीप्रतिको माया। कहिलेकाहीँ मान्छे आउटर सर्कलमा पनि हुन्छ, तर भोट त मैले त्यही पार्टीलाई दिने भन्ने हुन्छ। सधैँभरि झन्डा लिएर बस्नु पर्दैन, तर नैतिक समर्थनहरू हुन्छ। त्यो पङ्क्ति चाहिँ पार्टीको नाउँमा आन्तरिक डेमोक्रेसी पनि छैन, जुन मन लाग्यो त्यही उम्मेदवार दिएको छ, अघिल्लो दिन पार्टी प्रवेश गर्छ, भोलिपल्ट उम्मेदवार बनाएको छ।
यहाँनिर नि यो
मेरो त बारम्बार क्वेसन थियो कि उम्मेदवारहरू बनायो, हेरौँ यो पनि जनताले कसरी हेर्दा रहेछन्। अर्को कुरो, जितेरै गए पनि कतिपय उम्मेदवारहरूको बारेमा त भन्न सकिन्छ, जितेरै गयो भने पनि भोलि तिनीहरूले त्यही पार्टीहरूलाई पनि टेर्छन् कि टेर्दैनन्, त्यही कुरा पनि समस्या छ।
जस्तो यो अहिले जे मत परिणाम प्रारम्भिक आएको छ, यसको इसारा, यसको सङ्केत चाहिँ यस अगाडिका मेयर विद्यासुन्दर शाक्यलाई पनि कारक मान्न सकिन्छ?
होइन, कतिपय कुरामा विद्यासुन्दरको त एउटा हिसाबले काम भएन भनेर काठमाडौँमा एउटा चर्चाहरू हुने पनि एउटा कुरा हो।
तर काम भएन भन्दा पनि कतिपय कामहरू त गरेको पनि देखिन्छ। र काठमाडौँ मलाई चाहिँ अहिले यसो हेर्दाखेरि काठमाडौँमा अलिकति विरोधाभास हो कि काठमाडौँको बसोबासमै, जस्तो काठमाडौँमा कल्चरल सिटी हो काठमाडौँ भनेर महानगरपालिका विद्यासुन्दरहरूको भनाइ छ। यदि कल्चरल हो भने त काठमाडौँको कल्चरल पाटो चाहिँ देखिनुपर्ने हो नि त। तर आज काठमाडौँमा कोही मान्छे आउँदाखेरि के देखिन्छ काठमाडौँमा? काठमाडौँको मल्लकालीन काठमाडौँ देखिन्छ कि के देखिन्छ? आवरणमा के छ? त्यसलाई देखिनको लागि के गर्नु पर्थ्यो होला, होइन?
तर यो बिचमा सम्पदाको दुश्मन भनेर पनि उनलाई किटान गरेर अलिकति
त्यो दुश्मन त त्यो त राजनीतिकरण हो। हेर्नुहोस्, सम्पदा के अरे सम्पदाको दुश्मन भनेको चाहिँ राजनीतिकरण गरिएको कुरा हो। तर सम्पदाको दुश्मन र मैले भन्न खोजेको चाहिँ के हो भने एकातिर जस्तो सडक विस्तारकै अहिले पनि काठमाडौँमा मेयर उठेको एकजना मेयरको चाहिँ नारा नै के छ भने यो सडक एक्सपान्सनमा चाहिँ म त्यसको विरुद्धमा लागेको हुनाले भनेपछि काठमाडौँको मानिसको त फेरि सडक चौडा बनाएर मात्रै पनि हुँदैन रहेछ, यो त गल्ली पनि हाम्रो हेरिटेज हो भन्ने पनि त रहेछ नि, होइन?
यहाँनिर नि बालेन शाहको क्षमताले खुबीले आकर्षण गर्यो भनेर एउटा कि त त्यो इस्ट्याब्लिस्ड हुनु पर्यो, त्यो स्थापित हुनु पर्यो, कि चाहिँ यी दलहरूको अथवा पुराना मेयरहरूको पर्फर्मेन्सबाट निराशाको यो परिणाम हो भन्नु पर्यो।
त्यसैले काठमाडौँको त्यो त पर्फर्मेन्स त एकदमै देखिने खालको, जस्तो पाटनको चाहिँ जसरी कुरा गर्दाखेरि साइकल लेन हुँदा साइकल लेन चलाए पनि छैन, साइकल लेनमाथि गाडी दौडी पनि राखेको छ, त्यो खाली पनि हुँदैन। तर पनि केही केही पब्लिसिटीका कुराहरूले गर्दाखेरि पाटनको देखिएको पनि देखियो र पाटन जस्तो काठमाडौँमा चाहिँ त्यसरी गएको काठमाडौँ महानगरपालिकाको विद्या सुन्दर शाक्यको टिमको त्यसो देखिएन। तर एउटा कुरा चाहिँ थियो, ठुल्ठुलो भ्रष्टाचारहरूमा चाहिँ विद्यासुन्दरको कुराहरू आएको थिएन, होइन? त्यसरी त्यो पोजिटिभ कुरा नै थियो। कतिपय अरू देशभरिका कति मेयरहरूको सानो सानो नगरपालिका गाउँ विकासको पनि कति कुराहरू आउँदाखेरि यहाँ चाहिँ त्यो थिएन। त्यतिमा तर
महानगरको भवनको प्रकरणमा अख्तियार धाउने सम्मका पनि त्यहाँ त घटनाक्रमहरू त भए विद्यासुन्दरकै सन्दर्भमा।
तर अख्तियार तर त्यो खालको ठुलो खालको त
र अर्को कुरा अर्को कोणबाट हेर्न सकिन्छ कि यदि केशव स्थापित पनि बेसरी चाहिँ चोइसमा एक नम्बरमा भनेर एमाले छनौट गरेको त होइन पुरा कन्फिडेन्टका साथ, यदि उनी विद्यासुन्दर शाक्य सफल भएको भए त एमाले अझै एक मौका त दिन्थ्यो होला।
होइन।
हामीले अहिले हेर्दाखेरि अलिअलि तुलनात्मक कुरामा
त्यो त्यसमा त अरू पनि कुराहरू होला, जस्तो एमालेको अहिलेको सबैभन्दा भनिएको पटक पटक भनेको विवाद नगरौँ, केही पनि नगरौँ, यसपालि जित्नेलाई दिउँ यति भने हो नि। तर जित्नेलाई दिउँ मात्रै भनेर हुँदैन, पर्फर्मरलाई पनि दिउँ अथवा नयाँ मानिसले कस्तो चाहन्छन् त्यो पनि हेरौँ, अथवा व्यक्तिको ट्र्याक रेकर्ड पनि हेरौँ, व्यक्तिको विगत कसरी कसरी आएको छ भन्ने पनि हेरौँ भन्ने कुराहरूमा कमी भयो। छलफलहरू पनि सायद त्यो लास्टमा धेरै गर्ने भन्दा पनि उम्मेदवार अगाडि बढाउने एक मतले लाग्ने मात्रै भयो, तर त्यतिले मात्रै पुग्दैन रहेछ।
तपाईँको नोटिसमा चाहिँ जस्तो पछिल्लो समय जुन विवादहरू आए, यो एउटा भन्छ नि हाई टाइममा प्रमुख समयमा केशव स्थापितका विवादहरू उछालिए, उहाँ अलि असन्तुलित जस्तो प्रस्तुत हुनुभयो, त्यसले मतदातालाई कति प्रभाव पार्यो होला?
केही न केही प्रभाव त पारेको छ, केही न केही प्रभाव त पारेको छ, होइन? जस्तो महिलाहरूको सवालमा अथवा चाहिँ महिलाप्रतिको दृष्टिकोणको सवालमा कतिपय कुराहरूमा अरूले खण्डन गरेर पनि नहुने, त्यो आफैले नै त्यो कुरा राख्नुपर्ने र त्यसलाई चाहिँ विनम्रतापूर्वक कतिपय कुराहरू यस्तो हो भनेर भन्नुपर्नेमा अलि अप्ठ्यारो स्थिति पारेको छ।
त्यसले प्रभाव पार्यो।
केही न केही त
अर्कोतर्फ सृजना सिंहको अर्को प्रबल दावेदार मानिएको नेपाली काङ्ग्रेस जस्तो पार्टीको उम्मेदवार, उहाँको पारिवारिक लिगेसी त्यो विरासत मात्रै र भन्नेले भन्छन् कि प्रधानमन्त्री शेरबहादुर देउवा पार्टी सभापति जुन महाधिवेशन चल्दै थियो, महाधिवेशनमा सङ्कटमा परेको बेलामा प्रकाश मानले चाहिँ उहाँको काँध थापेका थिए, त्यसको गुण तिर्ने प्रकारले पनि यसको चर्चा भइरहेको सन्दर्भमा त्यो पारिवारिक लिगेसी र अहिले सृजना सिंहको जुन प्रारम्भिक मत परिणाम जे आइरहेको छ, रुचाएनन् मतदाताले, के भन्नुहुन्छ यसमा?
होइन, त्यो त दुइटैले हेरेको त्यही नै छ यसपालि। जस्तो केशव स्थापितलाई जिताउनुपर्छ भन्ने एमाले पक्षले पनि काङ्ग्रेसभित्र यो विवाद छ, काङ्ग्रेसमा चाहिँ नि परिवारको मान्छेलाई लिएर आएको हुनाले असन्तुष्ट छन्, त्यस कारण हामीलाई भोट आउँछ यता, र स्वाभाविक हो पनि। यो त काङ्ग्रेसको सृजना सिंहले जित्दाखेरि त फेरि अर्को एकदमै नराम्रो प्रवृत्ति चाहिँ के इस्टाब्लिस हुन्छ भने नेताहरूले आफ्नो छोरा श्रीमती आफ्नाहरूलाई नातावादलाई चाहिँ प्रश्रय दिए हुन्छ भनेर, यो त त्यही भएर सल्लाहले भएको हो नि। काङ्ग्रेसमा पनि देउवाको पनि आफ्नो इन्ट्रेस्ट छ, प्रकाशमानको पनि इन्ट्रेस्ट मिल्यो, अरू नेताहरूले पनि त्यसरी गरेर आउँछ र राजनीतिमा काम गरेको, मेहनत गरेको, आस्था, कार्यकर्ताको रेकर्ड भन्ने कुराहरू मूल्याङ्कन भन्ने कुरा कम हुन्छ र पारिवारिक भएर जान्छ राजनीति भन्ने त्यो दिशातिर जान्छ, जितेको खण्ड।
जस्तो अब यो स्वतन्त्रको अहिलेको उपस्थिति होइन, अन्त पनि अलिकति त्यो त्यसमा आकर्षण देखिएको छ।
अब
मानौँ बालेन शाहले काठमाडौँ महानगर हात पारे भने त्यसले ठुला दलहरूलाई पार्ने प्रभाव र आगामी चुनावहरूमा स्वतन्त्रतर्फको मनोदशा कसरी हाबी भएर जाला?
त्यो त भन्न सकिँदैन, 5 वर्ष छ होइन। त्यसमा एउटा कुरो त म त प्रश्न देखिरहेको छु, एकजना व्यक्तिले जितेर चाहिँ त्यहाँ त्यत्रो ठुलो कुरो गर्ने भन्ने कुरामा गाह्रो हुन्छ। र व्यक्ति नै पनि हामीले चिन्दाखेरि हाम्रा राजनीतिमा कतिपय असाध्यै बदनाम भएका व्यक्तिहरू पनि राजनीतिका सुरुवातकालमा बदनाम थिएनन्, त्यसकारण नै तिनीहरू त्यति ठुल्ठुलो ठाउँहरूमा पुगेका हुन्। 101 सफलता पाएर 4 पल्ट 5 पल्ट चुनाव जित्ने जो आज नेता भनेर इस्टाब्लिस भएका छन्, ती नेताहरू राजनीतिको सुरुवात गर्ने क्रममै बेइमान, भोलि मन्त्री भएर कमाउँछु, भोलि प्रधानमन्त्री भएर यसो गर्छु भनेर कोही पनि आएको होइन। त्यति कुरा त कमसेकम भन्न सकिन्छ। दुःखै गरेर आएका हुन्, एउटा कमिटमेन्टले, एउटा आस्थाले र सपना लिएर आएका थिए। तर समयक्रममा यो एटमोस्फियरले जसरी पोल्युटेड गर्छ नि, प्रदूषित हुन्छ यो वातावरणमा, त्यो खालको कुरा व्यक्तिहरूलाई झन् चाँडै हुन्छ हेर्नुहोस्, र व्यक्तिहरूको समस्या झन् तानाशाही प्रवृत्ति हुने हुन्छ। जहाँ व्यक्ति समूहबाट छुट्टिन्छ, जहाँ व्यक्ति एक्लो हुन्छ, त्यसपछि अल इन अल हुने बित्तिकै त्यो निरङ्कुशतातिर जान्छ। र
तर चेताउनु त जरुरी थियो दलहरूलाई।
होइन, मैले बुझेँ यसमा दुईवटा कुरो छ। एउटा तत्कालीन आक्रोश छ होइन, तपाईँ तत्कालीन आक्रोशको कुरा गर्दै हुनुहुन्छ। मिडियालाई पनि एउटा सजिलो के लाग्छ भने अब किनभने हामी कोही पनि अब्जेक्टिभ ढङ्गले सोच्दैनौँ। हामी वर्षौँदेखि एउटा पार्टी, एउटा मान्छे, एउटा उम्मेदवारको यति वफादार हुन्छौँ कि कुनै समयमा इस्यु वाइज कसैको विरोध गर्न सक्छौँ, कसैको समर्थन पनि गर्छौँ भन्ने खालको हाम्रो मिडियाले आफ्नो छवि बनाएको छैन नेपाली मिडियाले। त्यसले गर्दाखेरि नेपाली मिडियालाई पनि के लाग्छ भने स्वतन्त्रको पक्ष लियो भने त हामी स्वतन्त्र भइदियो तथाकथित भन्छु म त, त्यस्तो होइन। स्वतन्त्रहरूको पनि भोलि व्यवस्थापनको चाहिँ ठुलो समस्या आउन सक्छ है। त्यसो हुनाले म त पार्टी सिस्टममा विश्वास गर्ने मान्छे र एउटा कुरा के भने पार्टी नै हो जनताको एजेन्सी, जनताको प्रतिनिधि।
यहाँनिर नि त्यो त पार्टी सिस्टममा अविश्वासको त कुरै रहेन दलीय। हजुर,
पार्टीहरूले नै अब हुनुपर्ने त के हो भने पार्टीको आफ्नो मेकानिजम तलसम्म हुन्छ, गाउँ गाउँसम्म हुन्छ, त्यहाँबाट जनताको उत्साहको कुरा, जनताको निराशाको कुरा, जनताको आशाको कुरा, त्यो इलेक्टोरेट मतदाता र इलेक्टेड जनताको बिचको सम्बन्ध जुन हुन्छ त्यो सम्बन्धमा चाहिँ पार्टीहरूको ठुलो भूमिका हुन्छ भनेर। तर आज पार्टीहरू नै जनताबाट उच्छेद हुन थाले, विच्छेद हुन थाले, त्यस कारणले यो खालको प्रवृत्ति आयो। मलाई यसको रियाक्सनको कुरामा तपाईँसँग मेरो विमति नै छैन, यो रियाक्सन हो, यो रियाक्सन हो, यो जरुरी थियो कि थिएन त्यो चाहिँ म फेरि भन्न सक्दिनँ म।
तर पार्टीहरूलाई तर यो जरुरी पनि त थियो होला नि, नत्र भने दलहरूलाई कुन कुन यन्त्रले कुन जादुको छडीले दलहरूलाई चाहिँ चेताउनी त?
तर तपाईँ भन्नु होला, मैले अघि नै भने यसपालि नेकपा एमाले र नेपाली काङ्ग्रेस दुइटैले काठमाडौँमा मतदातालाई अन्डर एस्टिमेट गरेर उम्मेदवारी दिएको हो, त्यसमा कुनै विवादै छैन। केशव स्थापितको बोली वचनले अब भोलिदेखि त आउँछ कुरा, अझ छलफल। अहिले नै पनि पार्टीभित्रकै मान्छेहरू, पार्टीभित्रकै काठमाडौँका सांसद जस्ता भएका मान्छेहरू, मन्त्री पनि होइन, अहिलेको पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि मन्त्री भएको मान्छेहरूले पनि खुलेर विरोध गरेर आए।
हो
भनेपछि पार्टीभित्रको त्यो आन्तरिक जनवाद भन्ने चलन हुन्छ कम्युनिस्ट पार्टीमा, लोकतन्त्र भनौँ, इन्टरनल डेमोक्रेसी, त्यसको व्यवस्थापनमा समस्या छ
हो, यहाँनिर तपाईँलाई त्यसको सूचना पनि हुन्छ, मेरो आकलन कि जस्तो तपाईँले अलिकति सङ्केत गर्नुभयो कि केशव स्थापितको छनौट र उनका पछिल्ला बारम्बारका विवाद, अनि अहिले सुनिता डंगोललाई आएको भारी भरकम 4 गुणा बढीको मत, अनि त्यही मतपत्र फुकाउँदा एउटै हो क्या मतपत्र, त्यहाँ सुनिता डंगोललाई परेको छ, केशव स्थापितलाई नपरेर त्यो मत गएको छ बालेन शाहलाई।
है।
यसको अर्थ नेकपा एमाले नै फ्लोर क्रस गरेको छ होइन?
एउटै कुरा मलाई भन्नु न, डोरमणि पौडेल मुख्यमन्त्री हुँदाखेरि केशव स्थापितसँगको विवाद के हो? कि डोरमणि गलत होला कि भने उहाँले केही गलत होला, के होला त? अहिले त हामीले चुनावमा त त्यो प्रश्न पनि मनमा त उठाएको थियो होला नि त मान्छेको, के हो त भोलि भोलि के हुन्छ त, मनमा उठाएको थिएन होला त। त्यसो हुनाले यो सबै कुराले गरेका छ। तर अहिले पनि सृजना सिंह, केशव स्थापित, बालेन शाह यो तिनटै मध्ये एउटले जित्छ भन्ने कुरा चाहिँ भन्यो भने मलाई चाहिँ अलिक चाँडै हुन्छ जस्तो लाग्छ, त्यसमा टफ छ। त्यसैले केशव स्थापितलाई पनि जितिसकेपछि मैले त के भनेको थिएँ भने, मैले मुखेनजी पनि भनेको छु, तपाईँलाई परिचयको खाँचो पनि होइन, तपाईँलाई हुइज केशव स्थापित चिनाउनु पर्ने पनि होइन, केही पनि होइन, तपाईँलाई ट्रस्ट जित्ने चाहिँ नि आवश्यकता छ। काठमाडौँका मतदाताको ट्रस्ट जित्नु पर्यो, काठमाडौँ उहाँप्रति आशा गर्नेहरूको ट्रस्ट जित्नु पर्यो। उहाँको डाइभर्सिफाइड पर्सनालिटी छ, कहिले चाहिँ नि मनोनित भएर पनि मेयर हुन पुगेको छ, कहिले कहाँ पुगेको छ, कहिले कहाँ पुगेको छ, अनि त्यस पछाडि त्यो डाइभर्सिफाइड कहिले के विकासको गर्छु भनेको छ, धेरै किसिमको छ भने अब कन्सन्ट्रेट भएर काठमाडौँलाई कसरी अगाडि बढाउने भन्ने त्यो दायित्व आइरहेको छ केशव स्थापितमाथि। सृजना सिंहले जित्यो भने पनि के हुन्छ, सृजना सिंहले जित्दाखेरि त सजिलैसँग तिमीहरू नेताहरूले कुरा मिलायो, आज सृजना सिंहले काठमाडौँमा मेयर पाउनु भनेको भोलि आरजु देउवाले पनि सांसदको चुनावमा लास्ट चुनावमा पनि कत्रो ठुलो विद्रोह काङ्ग्रेसभित्रैबाट भएको हुनाले पनि उहाँलाई हार्न सजिलो भयो नि, हारको लागि कारक भयो नि त होइन। त्यो खालको कुरामा पनि सहज हुन्छ र धेरै परिवारवादका कुराहरू काङ्ग्रेसमा ल्याउन नेताहरूको एउटा अन्डरस्ट्यान्डिङबाट आइरहेको छ त्यो कुरा। हिजो त कोइराला परिवारको मात्रै सुजाता कोइराला 48 पछाडि कुरा गर्थे कि जर्मनीबाट ठाडै आउनुभयो यस्तो भनेर भन्थे नि त। अनि त्यो कोइराला परिवार सबैलाई आफ्नो परिवारवादको वंशवादको अगाडि लैजानुपर्ने त्यो कुरा सरसल्लाह, त्यस कारण त्यो पनि राम्रो छैन। त्यसैले सृजना सिंहको च्यालेन्ज पनि त्यही हुन्छ भोलि, कसरी त्यहाँभन्दा माथि उठेर म मेरो आफ्नै पर्सनालिटी छ, मैले आफै गरेर देखाउँछु भन्ने हुन्छ। अब बालेन शाहले जित्यो भने त मैले भने उहाँ बालेन शाहको बारेमा त भोलि बालेन शाहलाई मैले यो भोटको कुरामा पनि हेर्दै थिएँ, म 15-20 जना काठमाडौँका प्रोमिनेन्ट मान्छेहरूले इन्डोर्स गरेको भए पनि त ल फलानु यस्तो आएको छ भन्ने खालको हुन्थ्यो होला, त्यो पनि छैन।
अब यहाँनिर नि
युवाहरू दौडेका छन्, अवश्य पनि युवाहरू राजनीतिमा आकर्षित भए धेरै राम्रो, धेरै राम्रो, किनकि राजनीति त यो त डर्टी गेम हो भनेर भन्ने युवाहरू पनि मजाले बालेन शाह भनेर भोटमा सरिक भएका छन्, चुनावको प्रचारमा गएका छन्, यो चाहिँ असाध्यै राम्रो हो। तर जितेर गएपछि मानिलियो जित्नुभयो, जितेपछि के हुन्छ त भन्दाखेरि एउटा प्रवृत्ति चाहिँ एक्लो भन्ने खालको प्रवृत्तिले चाहिँ हामी त त्यही एक्लो निर्दलीयता निरङ्कुशताबाट पीडित भएको नेपाली जनता पञ्चायतको कालमा पनि, बहुदलीय कालमा पनि, गणतन्त्रमा पनि, पार्टीहरूमा पनि, राजाबाट पनि, पञ्चबाट पनि।
ल यहाँनिर ठिक छ, ठिक छ। अब यहाँनिर एउटा जरुरी अद्यावधिक सूचना छ, मत परिणामको केही अपडेट छ।
त्यसो हुनाले
म हाम्रो उपेन्द्र शाही टिभी जर्नलिस्टलाई जोड्छु, उहाँसँग केही सूचना छ, म त्यो प्रस्तुत गर्नका लागि म अनुरोध गर्छु। उपेन्द्र,
पक्कै पनि अहिले भर्खरै मात्रै ललितपुर महानगरपालिकाको मतगणनाको अपडेट आएको छ। यहाँलाई म चाहिँ जानकारी गराउन चाहन्छु कि जुन नेपाली कङ्ग्रेसबाट हुनुहुन्छ चिरीबाबु महर्जन, उहाँले चाहिँ सुरुवाती समयदेखि नै लिड लिइराख्नु भएको छ। उहाँले चाहिँ अहिले 400 मत गन्दाखेरि उहाँको 219 मत उहाँले प्राप्त गर्नुभएको छ। त्यस्तै दोस्रोमा चाहिँ नेकपा एमालेका उम्मेदवार हरिकृष्ण व्यञ्जनकारले उहाँलाई फलो गरिराख्नु भएको छ। उहाँको चाहिँ 97 मत छ, करिब करिब 2 गुणा बढी मत चाहिँ उहाँले प्राप्त गर्नुभएको छ। त्यस्तै तेस्रोमा चाहिँ अष्ट महर्जन हुनुहुन्छ, जो राप्रपाबाट हुनुहुन्छ। उहाँले चाहिँ अहिलेसम्म 400 मत गन्दाखेरि 19 मत प्राप्त गर्नुभएको छ। पहिले आकलन गरिए जस्तै जुन गठबन्धन छ, गठबन्धनका उम्मेदवारले चाहिँ यहाँ ललितपुर महानगरपालिकामा लिड गरिरहेको देख्न सकिन्छ।
अनि चुनावी माहौल अरू बाहिर ललितपुरको के छ बाहिरी माहौल? यो त मत परिणामको भयो, त्यहाँ कतिको आकर्षण छ?
पक्कै पनि दिउँसोदेखि नै भनौँ, अझै भनौँ हिजो रातिदेखि नै यहाँ चाहिँ स्थानीयदेखि लिएर यहाँका राजनैतिक दलका नेता कार्यकर्ताहरू बाहिरदेखि भित्रसम्म, भित्र चाहिँ राजनैतिक दलका केही प्रतिनिधिहरू हुनुहुन्छ भने बाहिर चाहिँ स्थानीयहरू बसेर आफ्ना वडा अध्यक्षदेखि लिएर आफ्ना उम्मेदवारले के कति मत प्राप्त गर्छन् एकदमै धैर्य भएर सुनिरहेको अवस्था छ। उहाँहरू एकदमै चासोका साथ व्यग्र प्रतीक्षा गरिराख्नु भएको छ, कतिखेर चाहिँ हाम्रा उम्मेदवारको कति मत आयो त। यहाँ खासमा 29 वडा रहेको यो ललितपुर महानगरपालिकामा चाहिँ 1 नम्बर वडाबाट मतगणना सुरु गरिएको छ। दिउँसो करिब करिब 12:30 बजे सुरु गरिएको यहाँको मतगणनामा चाहिँ एकदमै ढिलो भइरहेको भन्ने उहाँहरूको प्रतिक्रिया चाहिँ एकदमै ढिलो भइरहेको छ भन्ने कुरा छ।
हस् हस् उपेन्द्रजी हस्, धन्यवाद।
टेकनारायणजी।
यो थप नतिजामा फेरि हामी जोडिनेछौँ। ललितपुरको नतिजा हामीलाई सुनाउँदै हुनुहुन्थ्यो उपेन्द्र शाहीले। चिरीबाबु महर्जन त्यहाँ 219 मतसहित अग्रतामा हुनुहुन्छ, लगभग आधाभन्दा कम छ हरिकृष्ण व्यञ्जनकारको, उहाँको 97 छ, राप्रपा 19 मतमा छ। चिरीबाबु यसअगाडि पनि त्यहाँको महानगरको मेयर हुनुहुन्थ्यो र यो रुझान हेर्दाखेरि उहाँ पुनः ललितपुरको नेतृत्वतर्फ अघि बढ्दै हुनुहुन्छ। ललितपुरमा उहाँको अलि बलियो देखियो। अर्को कुरा नि, यहाँ सुनिता डंगोलजीलाई खसेको मत हेर्दा अर्कोतर्फ एकीकृत समाजवादीका उम्मेदवार रामेश्वर श्रेष्ठले 110 ल्याउने अनि त उता डङ्गोलको चाहिँ 520 मत हुने। हेर्नुहोस् है, रामेश्वर श्रेष्ठको 110 मत उपमेयरमा, सृजना सिंहको तुलनात्मक रूपमा सम्मानजनक मत। अर्को के आएको छ भने काङ्ग्रेसको मत चाहिँ यो गठबन्धनका प्रति अनुदार देखियो, इमान्दारिता त्यहाँ प्रस्तुत भएन, मतमा चाहिँ गठबन्धन मतदाताले रुचाएनन् जस्तो यसले पनि अलिकति प्रारम्भिक छनक दियो, होइन त?
यस्तो छ, अहिले धेरै अनुमान गर्ने टाइम अझै आइसकेका छैन। तर एउटा कुरा चाहिँ हामी घर घरमा हामी लोकतान्त्रिकरण अथवा घर घरमा समय चाहिँ अलिक फरक भएको छ। अब घरको मुलीले भनेर एउटा मात्रै पार्टीमा एउटा मात्रै उम्मेदवारलाई यो 7 सूर्य 7 छाप अथवा 7 रुख छाप यस्तो भन्ने चाहिँ जमाना छैन। त्यो घर घरमा फेरिएको छ है। त्यो चाहिँ मैले आफ्नै घरदेखि लिएर वरिपरि छिमेकमा पनि देखाएको छु। यसो हिजो कुरा गर्दा पनि हाम्रोमा त परिवारबाट यतिवटा यसमा गयो भन्ने कुरा हुन्छ नि। त्यसैले त्यो उम्मेदवारको बारेमा के हुन्छ भने चुनावमा कहिलेकाहीँ चाहिँ जित्यो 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 भनेर बनाएर त्यो जित्नेलाई दिने जित्नेलाई दिने भन्ने खालको त्यो फ्लोटिङ भोटहरू त्यसरी जाने एउटा ट्रेन्ड हुन्छ। कहिलेकाहीँ चाहिँ हार्यो हार्यो भन्दाखेरि सिम्पेथीको भोटले गर्दाखेरि पनि कहिलेकाहीँ त्यो माथि आउने हुन्छ। र जहाँसम्म काठमाडौँमा चाहिँ कङ्ग्रेस र एमालेको उम्मेदवारदेखि बाहेक मेयरमा स्वतन्त्र उम्मेदवारदेखि बाहेक अरूको धेरै जस्तो गठबन्धनको उपमेयरको चाहिँ चर्चै आएन। त्यो जित्यो जित्यो भने पनि आएन, कतै सिनमा पनि त्यस्तो देखिएन। त्यसले गर्दाखेरि धेरैको फोकस चाहिँ नि मेयरमा मात्रै भयो। यतापट्टि उपमेयरमा चाहिँ सुनिताको अरूहरूभन्दा उपमेयर प्रष्ट रूपमा देखिएको कि फरक उम्मेदवार देखिएको चाहिँ भएको हुनाले उपमेयरमा त धेरै प्रष्ट जस्तो जसरी भोटको ट्रेन्डले पनि र अघि पछिको कुराले पनि धेरै नबोल्या हुनाले, धेरै विवादास्पद पनि नभएको हुनाले, र मैले अघि नै भने इतिहास नभएपछि के हुन्छ भने धेरै पुरानो इतिहास राजनीतिको नभएपछि धेरै ठुलो बोरा, त्यो बोराभित्र चाहिँ के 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 अनेक किसिमको फोहोर मैलादेखि लिएर सबै हुँदैन।
बोझ लिनु पर्दैन।
त्यो फाइदा चाहिँ नि सुनितालाई हुन्छ, त्यो फाइदा करिब करिब बालेनलाई पनि हुने हो। किन बालेनलाई पनि त्यही हो, केही पनि हिजोको छैन, फ्रेस मान्छे, यो चाहिँ म त पढेर प्रोफेसनल मान्छे यसरी आएको छु भने उनीहरूले त्यो हो। तर फेरि हामीलाई त्यतिले मात्रै पनि हुँदैन, हामीलाई पर्फर्मेन्स पनि चाहिन्छ भोलि।
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। यहाँ हामीले अर्को बुलेटिन र ताजा अपडेटहरू प्रस्तुत गर्ने समय भएको छ। म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। हस्, दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ कुन्दन अर्याल वरिष्ठ पत्रकारसँग। हाम्रो थप चुनावी परिणामहरू प्रस्तुत हुनेछन्। फेरि म अर्को चरणमा यहाँहरूमाझ उपस्थित हुनेछु। अहिले बिदा हुन्छु। नमस्कार।